सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ यो नयाँ फेरि पनि यो खानाको नयाँ भिडियोमा। आज हामी बनाउन सिकाउन जाँदैछौँ तपाईहरुलाई हाम्रो घरमा नै स्प्रिंग रोल कसरी बनाउने भनेर। आज चाहिँ हामी भेज स्प्रिंग रोल बनाउन गइरहेका छौँ। हामी हेर्नेछौँ सबैभन्दा पहिला कि हामीलाई यो भेज स्प्रिंग बनाउनको लागि के के सामान चाहिन्छ भनेर। हामी सुरुमा हामीलाई चाहिने सामान बन्दा, यसरी तपाईँले देख्न सक्नुहुन्छ बन्दा, अनि त्यसपछि रहेर यो गाजर यसरी मसिनो काटेको, अनि त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हरियो खुर्सानी यसरी काटिएको, त्यसपछि तपाईँहरूले देख्नुहुन्छ यो घिउ सिमीलाई यसरी हामीले काटेका छौँ, त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यो क्याप्सिकम र यसरी काटेको क्याप्सिकम, त्यसपछि हामीलाई यी कुराहरू भेज चाहिन्छ। अनि त्यसपछि हामीलाई चाहिन्छ यो अदुवा लसुन यसरी चप, हामीलाई यो स्प्रिंग रोलको त्यो रोटी जस्तो हुन्छ त्यसलाई हामी बनाउनुको लागि मैदा चाहिन्छ, टोमेटो केचप, टोमेटो सस, र हामीलाई चाहिन्छ सोया सस, केही मात्रामा एमएसजी, तपाईहरुले देख्न सक्नुहुन्छ नुन, र फाइनली हामीलाई तेल चाहिन्छ। र हामीले कसरी बनाउने भनेर यो स्प्रिंग रोल कसरी बनाउने भनेर आज तपाईहरुलाई बताउन गइरहेका छौँ। त्यस कारणले गर्दा तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, ताकि यो भिडियोकोमा हामी सिकाउँदैछौँ कि स्प्रिंग रोल हाम्रो घरैमा नै कसरी बनाउने भनेर। यो स्प्रिंग रोलको लागि चाहिने एउटा रोटी हुन्छ, त्यो रोटी बनाउनको लागि हामी जाँदैछौँ। सुरुमा हामी एउटा भाँडामा यो मैदालाई राख्नेछौँ र मैदालाई राखिसकेपछि हामी यसमा पानी हाल्नेछौँ। यो बनाउनको लागि हामी पानी राखिसकेपछि यसलाई राम्रोसँग यसलाई मिलाउनेछौँ। स्प्रिंग रोलको रोटी बनाउनको लागि यो मैदालाई र पानीलाई राम्रोसँग यसलाई मिक्स गर्नेछौँ। यसरी हामीले मिलाउनु पर्ने हुन्छ। तपाईहरुले पनि यसरी नै गरेर राम्रोसँग मिक्स गराउनु होला। जति तपाईहरुले यसलाई मिलाएर स्मुथ बनाउनुहुन्छ हाम्रो स्प्रिंग रोललाई चाहिने रोटी त्यति नै राम्रो बन्छ। र केही बेर हामीले यसरी राम्रोसँग स्मुथ तरिकाले हुने तरिकाले मिक्स गरिसकेपछि राम्रोसँग यसरी तपाईहरुले देख्न सक्नुहुन्छ, यतिको तपाईहरुले स्मुथ हुनुपर्छ। यतिको मिक्स भइसकेपछि यसमा थोरै अझै हामी पानी राख्नेछौँ र त्यो पानी राखेपछि त्यसलाई पनि हामी राम्रोसँग चलाउनेछौँ। र हामीले यो रोटी बनाउनुको लागि सुरुमा हामी एउटा प्यान यसरी बसाल्नेछौँ र यो प्यान हल्का तातेपछि हामी यसमा थोरै मात्रामा तेल राख्नेछौँ र यो तेललाई राम्रोसँग हामी यो प्यान वरिपरि लाग्ने तरिकाले यसरी हामी फैलाउनेछौँ। तपाईहरुले पनि यसरी फिजाउनुहोला र राम्रोसँग यसरी कपडाले पनि अथवा कागजले अथवा टिस्युले यसरी तपाईहरुले पनि राम्रोसँग पुछ्नुहोला। र आगोको हिट चाहिँ एकदमै लो तपाईहरुले बनाउनुहोला, होइन भने हाम्रो यो रोटी बिग्रिन पनि सक्छ। र हामी यसमा अघि हामीले जुन ब्याटर बनाएको थियौँ जुन रोटीको लागि, त्यो हामी यसमा हाल्नेछौँ। तपाईहरुले पनि हेर्नुहोला, यसरी तपाईहरुले हाल्नुहोस् र यसलाई राम्रोसँग घुमाउँदै राम्रोसँग यसलाई मिलाउनुहोला यसरी नै। र बढी भएको यसरी हामीले खन्याउनु पर्ने हुन्छ। सबै साइडतिर यसरी बिस्तारै बिस्तारै यसरी एकदमै सानो ग्यासमा सानो आँचमा पकाउँदै जानुपर्ने हुन्छ यो रोटी। स्प्रिंग रोल एकदमै पातलो हुने भएको कारणले गर्दाखेरि राम्रोसँग मिलाउनु पर्ने हुन्छ।
सबै भागमा पाक्ने तरिकाले यसरी हामीले चलाउँदै जानुपर्ने हुन्छ। र हाम्रो रोटी यतिको भइसकेपछि हाम्रो लगभग तयार हुन्छ। र यसलाई चाहिँ तपाईहरुले बिस्तारै एकदमै मिलाएर बाहिर निकालेर राख्नुहोला। तपाईँहरूले पनि यसरी राम्रोसँग त्यो रोटीलाई आफ्नो प्यानबाट निकाल्नुहोस् र अलिअलि हल्का हल्का मैदा तपाईहरुले यसलाई छरिदिनु होला। हाम्रो यो रोटी तयार भइसकेपछि अब हामी यसको लागि चाहिने फिलिङहरू के के चाहिन्छ यो बनाउनको लागि गइरहेका छौँ। जसको लागि हामीले सुरुमा यसरी प्यान बसाल्नेछौँ र बसालिसकेपछि यो प्यान लगभग केही समयपछि यो तातिसकेपछि हामी यसमा तेल राख्नेछौँ। र यसरी हामीले तेल राखिसकेपछि केही समय यो तेललाई पनि तातिन दिन पर्ने हुन्छ। र साथीहरू, यो स्प्रिंग रोल आज हामी हाम्रो घरमा नै कसरी बनाउने भनेर सिकाउन जाँदैछौँ। त्यही भएर तपाईले चाहिँ सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई अनि स्किप नगरिकन हेरिदिनु होला, ताकि हामीले यो ससलाई अनि पनि कसरी बनाउने भनेर पनि सिक्नको लागि। अनि हामी यो तेल तातिसकेपछि हामी यसमा अदुवा र लसुनलाई जुन चप गरेर हामीले राखेका थियौँ त्यसलाई हामी यसमा राख्नेछौँ। यसरी यो प्याज लसुन यसरी रातो भएर भुटिसकेपछि हामी यसमा प्याज राख्नेछौँ। सुरुमा प्याजलाई चाहिँ तपाईहरुले यसरी कटिङ गर्नुहोला र तपाईले यो ग्यासलाई चाहिँ एकदमै लो हिटमा राख्नुहोला। र यसपछि हामी यसमा राख्नेछौँ क्याप्सिकम। क्याप्सिकम पनि यस्तो खालको कटिङ हुनुपर्ने हुन्छ र क्याप्सिकम पनि यसरी राखिसकेपछि यसलाई पनि हामी राम्रोसँग चलाउनेछौँ। क्याप्सिकम राखिसकेपछि हामी यसमा राख्नेछौँ गाजर। तपाईहरुले गाजरलाई पनि यस्तो खालको मसिनो गरेर लाम्चो लाम्चो गरेर काट्नुहोला। र राख्नेछौँ यसमा हामी हरियो खुर्सानी। हरियो खुर्सानी राखिसकेपछि यसलाई पनि हामी राम्रोसँग केही समय चलाउनेछौँ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ जसरी हामीले यसरी चलाइरहेका छौँ, तपाईहरुले पनि यसरी नै राम्रोसँग मिक्स गरेर चलाउनुहोला। र यसपछि हामी यसमा राख्नेछौँ घिउसिमी। र घिउसिमी पनि यसमा राखिसकेपछि हामीले यसलाई पनि राम्रोसँग चलाउनेछौँ। र यसरी सबै सामानहरू यसरी मिक्स तपाईहरुले पनि गर्नुहोला। जुन हामीले भिडियोमा तपाईहरुलाई देखाइरहेका छौँ यसरी नै तपाईहरुले पनि राम्रोसँग चलाएर मिक्स गर्नुहोला। र यसपछि हामी यसमा राख्नेछौँ बन्दा। बन्दालाई नै जसरी हामीले लाम्चो लाम्चो गरेर काटेका छौँ र बन्दालाई पनि हामी राख्नेछौँ। र बन्दा राखिसकेपछि यो सबै सामानहरूलाई राम्रोसँग हामी चलाउनेछौँ। जुन स्प्रिंग रोल बनाउनको लागि हामीले जुन भित्र जसरी जुन भर्नुपर्ने हुन्छ त्यो फिलिङ हामी यो बनाउन जाँदैछौँ, जसको लागि तपाईहरुले राम्रोसँग यो भिडियो हेर्दै जानुहोला। र यसरी यो फिलिङ राम्रोसँग मिक्स भइसकेपछि लगभग यसको हाफ डन यसरी कुक भइसकेपछि हामी यसमा सुरुमा हामी राख्नेछौँ नुन। नुन चाहिँ हाम्रो स्वाद अनुसार राख्नुपर्ने हुन्छ। यो नुनलाई हामी राख्नेछौँ र तपाईहरुको स्वाद कस्तो हो त्यो तपाईहरुलाई नै थाहा हुन्छ, त्यस कारणले गर्दाखेरि कति चाहिन्छ नुन त्यो तपाईहरुले राख्नुहोला। र यो नुन राखिसकेपछि यसमा हामी मिलाउनेछौँ एमएसजी। हामी जस्ट थोरै मात्र हामी एमएसजी यसमा राख्नेछौँ। र यो एमएसजी पनि राखिसकेपछि हामी यसलाई चलाउनेछौँ, राम्रोसँग यसलाई मिक्स गर्नेछौँ। यो फिलिङ राम्रोसँग मिक्स हुन आवश्यकता छ। र यो भइसकेपछि यसमा हामी राख्नेछौँ सोया सस, अनि यसमा राख्नेछौँ हामी टोमेटो केचप वा टोमेटो सस, यसलाई हामी राख्नेछौँ। र राखिसकेपछि यसलाई पनि हामी राम्रोसँग चलाउनेछौँ।
तपाईहरुले पनि राम्रोसँग चलाउनु होला। तपाईको ग्यासको एकदमै सानो ग्यासमा तपाईहरुले पकाउनु होला। हामीलाई चाहिन्छ यो सिजन सस। हामी यसमा राख्नेछौँ सिजन सस। यो सिजन सस कसरी बनाउन सकिन्छ भनेर चाहिँ तपाईहरुलाई हामीले अघिल्लो भिडियोमा बताइसकेका छौँ। र तपाईहरुलाई अझै पनि कन्फ्युज छ कि सिजन सस कसरी बनाउने भनेर भने हाम्रो यो भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोला, त्यहाँ मैले लिङ्क राखिदिएको छु कि सिजन सस कसरी बनाउने भनेर। तपाईहरुको लागि त्यो भिडियोमा तपाईहरुले गएर सिजन सस कसरी बनाउने भनेर तपाईहरुले हेर्न सक्नुहुन्छ। र यतिको सामानहरू सबै तपाईहरुले राम्रोसँग हालेर मिक्स गर्नु आवश्यकता छ र राम्रोसँग अझ चलाउँदै मिक्स गर्नुहोला। र हाम्रो फिलिङ यो लगभग एकदमै सानो ग्यासमा हामीले यसलाई पकाउनेछौँ। र पकाउँदा हामी 5 मिनट जति पकाइसकेपछि यो फिलिङ हाम्रो तयार हुन्छ। यसरी पकाएर तयार गरेको यो फिलिङ हाम्रो तयार भइसकेको छ। हामीले यसरी तयार गरेका छौँ। र अब यो चाहिँ हामी स्प्रिङ रोलको जुन रोटी हामीले बनाइसकेका थियौँ यसमा यसलाई हामी त्यसमा राख्नेछौँ र यसलाई रोल पनि गर्नेछौँ। र हाम्रो यो तयार भएको यो रोटीलाई हामी एक साइडमा फेरि पनि यसबाट यो ठाउँबाट निकाल्नेछौँ। र हामी यसमा अब फिलिङलाई फिल गर्नेछौँ। यो रोटीमाथि यसमा सबै फिलिङहरू राख्नेछौँ हामीलाई आवश्यकता अनुसार। हामी यसलाई रोल गर्नेछौँ। यसरी राम्रोसँग यसरी साइज सबै ठाउँबाट मिलाइसकेपछि हामी यसलाई दुईटा साइडबाट यसरी कभर गर्नेछौँ। सुरुमा तपाईहरुले पनि यसरी नै कभर गर्नुहोला, यसरी छोपिदिनु होला दुईटा छेउलाई। र यसको साइड साइडमा हामी हल्का यो पानी लगाउनेछौँ। र यसपछि हामी एक साइडबाट यसलाई यसरी छोप्दै अनि टाइटसँग यसलाई रोल गर्दै गर्दै जानेछौँ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ भिडियोमा हामीले जसरी गरिरहेका छौँ, तपाईहरुले नि यसरी राम्रोसँग यसलाई टाइट हुने गरी रोल गर्नुहोला। र यसरी चाहिँ हाम्रो स्प्रिंग रोल चाहिँ अब तयार हुँदैछ। तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो स्प्रिङ रोलको लागि यो यसरी तयार भएको छ। र हामीले यो स्प्रिङ रोललाई फ्राई गर्नको लागि एउटा हामी यसरी भाँडा बसाल्नेछौँ र यसमा हामीलाई चाहिने तेल राख्नेछौँ। यो जब यो भाँडा तातिन्छ र तातिसकेपछि यसमा हामी आवश्यकता अनुसार तेल राख्नेछौँ। स्प्रिंग रोल फ्राई गर्नको लागि आवश्यकता अनुसार मात्रै हामी यसमा तेल राख्नेछौँ। र यो तेललाई पनि हामी राम्रोसँग केही समय तातिनेलाई दिनेछौँ र तातिसकेपछि मात्रै हामी स्प्रिंग रोल फ्राई गर्नुपर्ने हुन्छ। र तेल यसरी तातिसकेपछि यसमा हामी स्प्रिङ रोललाई राख्नेछौँ फ्राई गर्नको लागि। जब हामी यो स्प्रिंग रोल फ्राई गर्छौँ तपाईहरुले यसको हिट चाहिँ लो गरिदिनु पर्ने हुन्छ। धेरै हाई हिट गर्यो भने यो स्प्रिंग रोल छिटो नै जल्न सक्ने हुन्छ। त्यसकारणले गर्दा यसलाई हामी लो हिटमा अनि बिस्तारै पकाउनेछौँ, बिस्तारै यसलाई फ्राई गर्नेछौँ र साइड बाई साइड गरेर यसरी हामी यसलाई पकाउँदै जानेछौँ। र यो स्प्रिङ रोललाई जबसम्म हामी गोल्डन ब्राउन हुनेसम्म हुँदैन तबसम्म हामी यसलाई फ्राई गर्दै जानेछौँ। यसरी साइड बाई साइड यसरी मिलाएर यसरी तपाईहरुले पनि फ्राई गर्नुहोला। र हाम्रो रोल यतिको समयपछि यस्तो भएको छ, गोल्डन ब्राउन भइसकेको छ र यो स्प्रिंग रोल यसरी हाम्रो तयार भइसकेको छ। तपाईहरुले पनि यो हेर्न सक्नुहुन्छ।
यो यसरी निकाल्नेछौँ। यो स्प्रिङ रोललाई यसरी हामी निकाल्नेछौँ। स्प्रिङ रोललाई हामी यसरी कटिङ गर्नको लागि यसरी हामी बाहिर निकाल्नेछौँ, यसरी हामी राख्नेछौँ। स्प्रिङ रोललाई हामी अब काट्नेछौँ। तपाईहरुले पनि देख्न सक्नुहुन्छ, यसरी तपाईहरुले पनि काट्नुहोला। र स्प्रिंग रोल हाम्रो यसरी तयार भएको छ। र हामीले यसरी स्प्रिङ रोललाई हाम्रो घरमा नै तयार गर्न सक्छौँ, राम्रोसँग बनाउन सक्छौँ। र तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो स्प्रिंग रोल यसरी तयार भएको छ। र हाम्रो स्प्रिङ रोललाई यसरी हामीले सर्भ गर्न सक्छौँ टोमेटो केचपसँग। टोमेटो सससँग तपाईहरुले पनि सर्भ गर्नुहोला र इन्जोय गर्नुभयो होला आजको यो भिडियोमा। मलाई विश्वास छ तपाईहरुले यो भिडियोबाट घरमा नै स्प्रिंग रोल कसरी बनाउन सकिन्छ भनेर तपाईहरुले सिकिसक्नु भएको छ। म तपाईहरुलाई फेरि पनि धन्यवाद दिन चाहन्छु यो भिडियो अहिलेसम्म हेरिदिनु भएको लागि। यदि तपाईहरुले यो भिडियो हेरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुहोस् र नजिकै रहेको त्यो बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्। हाम्रो नयाँ नयाँ अपडेट्सहरू तपाईहरुले सुरुमा देख्नको लागि पनि त्यो बेल आइकनलाई प्रेस गरिदिनु होला।